दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा, म मिलन तमु। आज पिसिसी युके गुम्बामा हाम्रो स्वर्गीय डाक्टर देवी गुरुङको सिमिके 3 दिनको दिनमा चाहिँ सिमिके भन्छ, हाम्रो गुरुङहरूको संस्कार अनुसार सिमिके दिइराखेको छ। जुन छोटो भिडियो क्लिप मैले खिचेको छु त्यो हेरिदिनु होला।
पाए तापनि नित्य छ त भन्दाखेरि नित्य छैन, सदा सर्वदा रहिरहने त्यस्तो हुन्छ त भन्दाखेरि त्यस्तो पनि हुन्न। यो तपाईँको चाहिँ नै जान्छ। यसको अन्त भए त कर्महरू चाहिँ हाम्रो छाया सरह चाहिँ हामीले चाहिँ पछ्याइरहेको हुन्छ र त्यो हामीले भोग्नु नै पर्ने हुन्छ। आकाशमा उडेको चिलको छाया भुइँमा नदेखे तापनि तपाईँको चाहिँ जब ऊ भुइँमा बसिन्छ तब उसको छाया पनि उसँगै टुलुक्कै आइपुग्छ। त्यसरी नै तपाईँ हामीहरूको अन्तको समयमा पनि हामीले जीवनभर गरेका त्यो तपाईँको चाहिँ कर्मको छाया जुन तपाईँको चाहिँ कुशल र अकुशल कर्म र तपाईँको चाहिँ कुशल कर्म चाहिँ तपाईँको चाहिँ छाया सरह अन्तको समयमा चाहिँ त्यो हामीले भोग्नु नै पर्छ। माथि आइरहेको समयमा चाहिँ विशेष गरेर रागद्वारा जुन एउटा रागद्वारा उत्पादन हुने त्यो आवरण अथवा तपाईँको चाहिँ जुन विकल्पहरू हुन्छ, 40वटा त्यो विकल्पहरू हुन्छ, त्यो चाहिँ नाश भयो, नाश अथवा त्यसको जुन अवस्थालाई चाहिँ रोक्ने जुन समय हो, त्यो के हुन्छ, बुद्ध ज्ञान प्राप्ति गर्नु सक्ने, मुक्ति प्राप्ति गर्नु सक्ने अवस्था चाहिँ त्यति बेला प्राप्ति गर्न आउँछ। हो, त्यस कारणले गर्दाखेरि अब यो दुईवटा अवस्था पुग्दाखेरि चाहिँ जो राम्रोसँग ध्यान गरिँदैन, जो तपाईँको चाहिँ धर्म कर्म राम्रो गरिँदैन, कुशल कर्म राम्रो गर्दैन, पुण्य कर्म राम्रोसँग गरेन भने चाहिँ त्यो व्यक्ति चाहिँ तपाईँको चाहिँ यो दुईवटाको मिलन हुनासाथ के हुन्छ, यो तपाईँको चाहिँ 3 दिन आधासम्म बेहोसी अवस्थामा रहन्छ भनेर चाहिँ जुन भारत शास्त्रमा चाहिँ त्यसरी चाहिँ उल्लेख गरेको छ। र त्यसै कारण गर्दाखेरि 3 दिन नबितिन्जेलसम्म चाहिँ त्यो जुन एउटा पार्थिव शरीर भएर हुन्न भन्ने जुन एउटा मान्यता हुने त्यसको भन्नुभयो। अब भिन्जेलदेखि जसरी तपाईँ हामीहरू सोच्नुहुन्छ नमरेकै शरीर, नमरेकै अवस्था र नमरेकै तपाईँको चाहिँ वातावरणमा चाहिँ बसिरहेको हुन्छ, जसरी खाँदा लाउँदा भइरहेको बसिरहेको त्यस्तो खालको अनुभूति गरिरहेको हुन्छ। त्यो अनुभूति चाहिँ कतिसम्म हुन्छ भन्दाखेरि 21 दिन अन्तर्भाव भनिन्छ। त्यो अन्तर्भाव के के हो त भन्दाखेरि स्वाभाविक जीवनको अन्तर्भाव र भरमित शब्द अन्तर्भाव भनिन्छ। तेस्रोमा चाहिँ तपाईँको चाहिँ ध्यान अन्तर्भाव र चौथोमा तपाईँको चाहिँ वृत्तिसँग दुःख अन्तर्भाव भनिन्छ। पाँचौँमा चाहिँ तपाईँको चाहिँ धर्मताको अन्तर्भाव भनिन्छ भने अन्तको चाहिँ तपाईँको चाहिँ भव अन्तर्भाव भनेर भनिन्छ। अब यसमध्ये चाहिँ 3वटा जुन अन्तर्भाव छ तपाईँ हामीहरू सबैले चाहिँ भोगिरहेका छौँ, यसको जुन एउटा अनुभव हामीले गरिरहेका छौँ र हामीले त्यो अनुभव गर्दाखेरि पनि हामीले सत्कर्म जुन एउटाको माध्यमबाट हामीले अनुभव गरिन्छ त भन्दाखेरि कमै मात्रालाई सत्कर्मको द्वारा चाहिँ हामीले त्यो जुन एउटा अनुभव गरिन्छ। यदि तपाईँको चाहिँ लटरी लागेको जस्तै होइन, तपाईँको एउटा चिट्ठा काटेर परेको होइन, यो पूर्व जुनीमा धेरै सङ्घर्ष दुःख गरेर चाहिँ कुन भने यदि तपाईँको चाहिँ व्यर्थै फेरा भयो भने के हुन्छ, यो शरीर तपाईँको चाहिँ नाश भएर जान्छ, यो फेरि फेरि पाउँछ पाउँदैन केही ग्यारेन्टी छैन। अहिले पाएको अवस्थामा हामीले यसलाई चाहिँ सही तरिकाले प्रयोग तपाईँको चाहिँ नरक प्राप्ति गर्ने चाहिँ एउटा कारण पनि बन्न पुगिन्छ। त्यस कारणले भगवान् बुद्धले बताउनु भएको छ कि धर्मलाई चाहिँ धर्मको अवस्थाले गर्नु पञ्च जुन एउटा जुन मूल सबैजना, अनि त्यहाँ अर्को पनि छ है, जो जसले बत्ती ल्याउनु भएको छ सबैजनाले बत्ती बाल्नु है।
ल ल, सबैजना त्यहाँ बस्नुहोस् है, बत्ती पोलेर प्रार्थना गर्नुहोस्। अब बियोको पाठ हुन गइरहेछ। यो समयमा साधारण एउटा तपाईँको चाहिँ नभइकन यो बियो विशेष गरेर चाहिँ भगवान् बुद्धको ज्ञानको प्रतीक। मूल बत्ती त्यहाँ ल, क्लिपकोहरू चाहिँ सबै उता लिएर है, सबैजना सँगै नजाने, त्यहाँ ठाउँ त्यति उभिएर बस्नुहोस्।
चारवटा चोसोमा बाल्दा रहेछ।
एउटा मात्रै हो?
चारवटा चोसोमा बालेर यहाँ भयो। सातवटा बाल्यो।
उहाँको जीवनकालमा जति पनि त्रुटिहरू भएको छ र जानी अनजानमा जति पनि तपाईँको चाहिँ पाप कर्महरू शरीर वचनद्वारा चाहिँ अकुशल कर्महरू गर्नु पुगेको छ भने त्यो अकुशल कर्महरूको क्षमा याचनाको निमित्त अथवा त्यसलाई चाहिँ प्रायश्चित गर्नुको निमित्त चाहिँ म जो हुँ यहाँ उपस्थित भएर चाहिँ उहाँको प्रतिनिधित्व गरेर चाहिँ त्यो कर्महरूलाई चाहिँ शुद्ध बनाउँदैछु भन्ने खालको जुन भावनाद्वारा गर्नु एकदमै जरुरी छ। किनभने उहाँ साक्षात रूपमा चाहिँ यहाँ उपस्थित हुनु सकिँदैन, किनभने तपाईँको चाहिँ उहाँको भौतिक शरीर चाहिँ परित्याग गर्नु सकेको भएको कारणले गर्दाखेरि त्यो अवस्था चाहिँ हुन्न। त्यो अवस्था चाहिँ शारीरिक अवस्थामा चाहिँ गर्नुपर्ने भएको हुनाले चाहिँ उहाँ जुन यो शरीर अवस्थाद्वारा चाहिँ मुक्त भइसकेको हुनाले चाहिँ त्यो अवस्था चाहिँ उहाँले गर्नु सक्ने क्षमता हुन्न। भन्दा पनि 10 गुणा शक्तिशाली हुन्छ। हामीले के कस्ता मनसायद्वारा यहाँ आएको हो, विशेष गरेर आज देवी गुरुङज्यूको कारणले गर्दाखेरि हामीले पुण्य सञ्चय गर्ने अवसर यस्तो राम्रो जोडेको छ, होइन? त्यो पुण्य कमाउने अवसरलाई चाहिँ व्यर्थ खेर नफालेर चाहिँ हामीले सही तरिकाले पुण्य अर्जन गर्नु सक्यो भने चाहिँ उहाँको लागि पनि बन्छ र आफ्नो लागि पनि त्यो तपाईँको चाहिँ फलदायी बन्नु पुगिन्छ। नत्र भने त्यतिकै तपाईँको चाहिँ समय खेर जान्छ, होइन? समय बर्बाद र आफू त्यत्रो सङ्घर्ष गरेको त्यो सङ्घर्ष पनि खेर हुनु पुग्ने जुन एउटा सम्भावना बढी मात्रामा हुन्छ। जो जसलाई चढाउनु थियो सबैलाई चढाएको कारणले गर्दाखेरि सबैले एउटा सिद्धिहरू अथवा फाइदाहरू चाहिँ प्राप्ति होस्। पहिला त्यो सुर कहाँ छ? सुर चढाउनु चाहिँ पिठो चाहिँ। ल, जानु, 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 सिधा जानु।
यो कता कता चढाउने हो?
पक्कै पनि।
हाम्रो क्यामेराम्यानलाई लानु पर्ला जस्तो।
दोकानमा हुन्छ
बेलुकी के हुन्छ?
हेलो।